नेपालको झन्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भाछ छाती।
यो नेसनल टिमको क्याप्टेन साहब यहाँ हुनुहुन्छ है, यहाँ क्यामेरा फोकस गरौँ ल, उता झरौँ।
होइन, यो गाडी सर जाओस् अनि अर्को झर्ने त्यसरी
ए हो, यहाँ क्याप्टेन साहब यहाँ भएको भएर हाम्रो ज्ञानेन्द्र साहब।
ल, हार्दिक स्वागत छ, नमस्कार नमस्कार नमस्ते, हार्दिक स्वागत छ। हो त, प्र्याक्टिस गरिरहेको थिएँ कि म त अहिले जसरी पनि हराउनु पर्यो भन्ने
म त्यही भएर ढुक्क भएर प्र्याक्टिस नगरिकन बसेको, तपाईँले जिताइहाल्नुहुन्छ भनेर।
अब अभिभारा म माथि नै खनिएको भएर। दादा हजुर, हार्दिक स्वागत छ, नमस्कार।
बधाई छ।
नमस्कार दाजु। कुनमा हो हजुर? धुर्मुसमा कि सुन्तलीमा? अहिलेदेखि नै बटारिएको कुरा गर्नु पऱ्यो सुन्तली टिममा हुनेहरूका पहिले नर्भस बनाइदिने विचार छ
सुषमा होइन, म त जहिले पनि महिलालाई सपोर्ट गर्छु नि, म महिलाको पक्षमा हो।
नारी अगाडि बोकेर चाहिँ हिँड्ने मान्छे अनि यो त क्वेसनै भएन।
दादा हजुर, हार्दिक स्वागत छ हजुरलाई रङ्गशाला स्थलमा।
धेरै धेरै हार्दिक बधाई मेरो बहिनी, हार्दिक बधाई।
नरेश दाई कुन दाईको टिममा कि भाउजूको टिममा?
दाईको अर्कोचोटि बहिनीको टिममा।
धुर्मुस टिममा।
अब यहाँ चाहिँ कस्तो भन्दा अफकोर्स भन्ने छ।
सुन्नु दाई कुन टिममा?
म चाहिँ अम्पायर जस्तै लाग्यो मलाई।
ए एम्पायर हो भनेपछि दुवैतिर राखेको छैन हजुरलाई?
म अम्पायर जस्तो लाग्यो। होइन बाबु,
हजुर हो,
दाई दाई के एम्पायर टिममा हो?
होइन, दाईको हामीले आज गोला प्रथा भन्ने छ, जुनमा परे पनि दाई चाहिँ अब यो रङ्गशाला निर्माण अभियानको अभियन्ता भएको कारणले खासै केही फरक पर्दैन भन्ने हिसाबमा छ। अब गेम मैले जित्ने, हाम्रो टिमले जित्ने भन्ने कुरामा सबै उहाँहरूले उतैबाट स्वीकारेर आइसकेको हुनाले धेरै कुरा मैले अहिले नगरौँ पनि।
दाईको इच्छा पनि एम्पायरमै छ, त्यतैतिर हुनसक्छ।
नमस्कार, हार्दिक स्वागत छ दादा। कोरोना सर्दैन कि जस्तो नै लाग्छ। नमस्कार
धुर्मुस टिममै हो?
नमस्कार नमस्कार
प्रकाश धुर्मुस टिम कि सुन्तली? ए सुन्तली।
जित्छौँ भन्ने कुरामा उहाँको
खासै उहाँसँग गर्नै मन छैन होला त, विपरीत टिम हो नि त।
भोलि
भोलि भोलि ओके।
नमस्कार।
रवि हो,
रवि
एउटै टिम। ओके।
दादा, हार्दिक स्वागत छ।
स्मिताजीले पहिलोपटक खेल्दै हुनुहुन्छ क्रिकेटै पहिलोपटक छुँदै हुनुहुन्छ।
जितिन्छ भन्ने मेरो टिममा होइन, अनि सिद्धिगयो त होइन।
सागर लम्साल बले सुन्तली कि धुर्मुस?
हजुर
कुन टिम तपाईँ?
होइन, राम्रा मान्छे अब धुर्मुसकै टिममा हुन्छन्।
होइन नि दाइ, भाउजूको टिममा रहेछ।
देख्छ हजुरले?
पछिल्लो समय आएर ऊ अब के भयो के भयो, अब हामी त्यति धेरै कुरो नगरौँ उसको बारेमा। पहिला मान्छे ठिकै थियो,
खासमा आज दाइ भाउजूको पनि
अनि किन म बेठिक छु र मेरो टिममा आउने बित्तिकै बेठिक हुनलाई चाहिँ के भन्छ यो?
होइन तिमी ठिक छौ अब।
धोबी हानिदिने हो भाउजू, धोबी हान्नुपर्छ,
अनि कि धोबी हान्ने हो कि त अब
आज
धोबी खाने हो।
दाइ भाउजूमा दुई चार दिन भयो अलिक टकराव छ अरे होइन?
होइन, टकराव भन्दा पनि आज
यो छोरी कुन टिममा हो?
यिनले हामीलाई कहाँ टकराव हुन दिन्छन् र यिनी छिन् नि त।
भनिदेऊ
छोरी कुन टिममा? बाबाको कि मामीको टिममा? एम्पायर बिचमा बस्नु पऱ्यो।
अनि तिमी कन्फ्युज भनेको होइन कि कसको टिममा
कन्फ्युज
उहाँले हेर्नुहुन्छ दुवैको।
फेरि भन्ने
ओके ओके
दुवैको टिम दुवै
चाहिँ यहाँ उपस्थित हुनुभएको छ? राष्ट्रिय कलाकार, राष्ट्रिय खेलाडीहरू, सबै विधाको खेलाडीहरू यहाँ उपस्थित हुनुहुन्छ र जो जो चाहिँ कार्यव्यस्तताको कारणले गर्दाखेरि आउन पाउनु भएको छैन, हामी उहाँहरूलाई पनि सम्झन चाहन्छौँ। सबैको एउटा साझा सपना यहाँ फुल्दैछ होइन, र यो सबैको एउटा सङ्कल्प हो। त्यसैले अब आज भोलि हुन लागेको यो प्रतियोगिता जुन छ, यसले चाहिँ एउटा सकारात्मक सन्देश जानेछ। रङ्गशाला निर्माण अभियानमा चाहिँ सबैजना चाहिँ एउटा अभियन्ता बन्नुहुनेछ र सबैले अपनत्व ग्रहण गर्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। त्यही नै हो सबभन्दा ठुलो।
ओके।
गेम चाहिँ कस्तो भइदियो भनेदेखि कलाकार र प्लेयर्सहरू, नेसनल प्लेयर्सहरू बिचको चाहिँ कम्बाइन के, त्यो पनि चाहिँ भनौँ न अपोजिसनको हिसाबले कम्पिटिसन होइन कि कम्बाइन एउटै अब कुन कलाकार र नेसनल प्लेयरै सँगै मर्ज भएरै गरिने गेम भन्ने बित्तिकै हामीलाई के खुसी लागेको छ भने हामी कलाकार पनि र एउटा प्लेयर्सको लागि, स्पोर्ट प्रेमीहरूको लागि चाहिँ बनाउँदै गरेको एउटा भनौँ न चाहिँ एउटा संयोजन हामीले लिएको चाहिँ हामी एउटा संयोजनकर्ता पनि र यसमा सबैजनाको सहभागिता, पब्लिकहरूको जुन किसिमको सहभागिता छ, यसले गर्दा चाहिँ भोलिको गेम अरू टाइममा पनि गेमहरू त यहाँ भइरहेको छ, नेसनल इन्टरनेसनल गेमहरू पनि भइरहेको थियो, तर भोलिको लागि चाहिँ स्पेसल चाहिँ हामी एक्साइटेड हुने भनेको चाहिँ र स्पेसल यो चिज चाहिँ भोलिको दिन चाहिँ स्पेसल छ भन्नुको लागि चाहिँ कलाकार प्लस प्लेयर्सहरूको मर्ज गेम भएको भएर चाहिँ हामी बढी नै एक्साइटेड छौँ र बढी नै हामी खुसी पनि छौँ।
त्यसले गर्दाखेरि जीवनमा पहिलोचोटि क्रिकेट खेलिँदैछ। क्रिकेटको नियमहरू चाहिँ सबै थाहा छ। म एउटा क्रिकेटको राम्रो प्रशंसकमा पर्छु, तर आफैले चाहिँ ब्याट समातेर खेलेको छैन। पहिलोचोटि अस्ति यसकै फोटो सेसनमा मैले
अनि यहाँ भोलि चाहिँ 11 जना मात्रै बल आइरहेको छ।
स्मिता
स्मिताजी हुनुहुन्छ।
ती होइन ता। र भोलि हाम्रो यो ग्राउन्डमा म्याच हुँदैछ। म सुन्तली भाउजूको टिममा छु, तिमी कुन टिममा?
म धुर्मुस दाईको टिममा छु।
तपाईँ भनेपछि हामी अपोनेन्ट हो, म यहाँ बस्दै बसिनँ।
सही हो।
के छ भान्जी खबर?
एउटा क्याप्टेनको तर्फबाट अलिकति यहाँ राष्ट्रिय टिमको क्याप्टेनको तर्फबाट अलिकति यहाँ जानु पर्यो।
क्याप्टेनको तर्फबाट चाहिँ यहाँ म अलि माफी चाहन्छु। अब राष्ट्रिय क्रिकेट टिमको कप्तान ज्ञानेन्द्र मल्लज्यू जो प्रतियोगिताको लागि सहभागी हुनुहुन्छ, रङ्गशाला निर्माण अभियान चाहिँ मा सुरुदेखि जोडिएको चाहिँ एउटा व्यक्तित्व, उहाँहरूले नै खेल्ने एउटा मन्दिर यहाँ तयार भइरहेको छ र यो प्रतियोगिताको पूर्व सन्ध्यामा के भन्न चाहनुहुन्छ त?
पहिला जितौँ भन्नु पर्ला। फर्स्ट अफ अल त अब उहाँ गिरेन्द्रजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले जुन सबैजनालाई समेटेर यहाँनिर खेलाउन लागिरहनु भएको छ, I think त्यो नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। र यो विषयमा चाहिँ अझ हामी सबैजना मिलेर यो क्रिकेट खेल मैदान क्रिकेट खेलाडीको मात्र नभएर यो चाहिँ अब सबैजनाको हो जस्तो लाग्छ मलाई होइन।
अनुभूति चाहिँ कस्तो हुँदो रहेछ यहाँ आइरहेको ठ्याक्कै?
होइन, रमाइलो, बानी पनि गर्नु पऱ्यो नि। अब भोलिको दिनमा ग्राउन्ड बनेपछि त यहीँ आएर खेल्नुपर्छ होइन। सो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँलाई अब पहिलादेखि नै अब भनौँ धुर्मुस सुन्तली फाउन्डेसन अब पहिलादेखि जसरी लागिराख्नु भएको छ, अझ अझ धेरै सहयोग चाहिन्छ जस्तो लाग्छ। अझ धेरै हामी हातेमालो गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि नै हामी सबैजना मिलेर आफ्नो आफ्नो क्षेत्रबाट अझ धेरै मासमा पुगेर अझ धेरै यो ग्राउन्डको लागि चाहिँ अझ माया अब भन्नाले मुखले मात्र नभएर हामीलाई अलिकति फाइनेन्सियल पनि सपोर्ट चाहिएको छ। त्यसको लागि चाहिँ सबैजना अपिल पनि गर्न चाहन्छु। र भोलिको गेम एउटा रमाइलो होस्, सबैजनाले क्रिकेटको मजा लिनुहोस् होइन, आएर सहयोग गरिदिनुहोस्। र खास गरेर धुर्मुस सुन्तली फाउन्डेसन र यो ग्राउन्डको अभियानमा, यो स्टेडियमको अभियानमा चाहिँ हामी अझ जोडतोडले चाँडैभन्दा चाँडै बन्ने गरिकन चाहिँ सहयोग पुर्याइदिन भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you. एकछिन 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 एकछिन, यो महिलाको पनि गेम हो है, बाई the way, त्यही भएर लेडिज आवाज चाहिन्छ भनेर हामीले यहाँ सुरक्षा पन्तजीलाई पनि यहाँनिर ल्याएको छौँ।
दिजु प्लिज, thank you दिजु।
लु
सबैभन्दा पहिला त मलाई एकदमै धेरै खुसी लाग्यो यहाँ आएर, जुन एक किसिमको वातावरण छ नि, भित्रै आनन्द फिल गरायो। तपाईँहरूले कतिसम्म मेहनत गरेर यहाँसम्म आउनुभयो भन्ने कुरा चाहिँ वातावरणबाटै थाहा भइसकेको छ। त्यसको लागि तपाईँहरू धेरैलाई, तपाईँलाई अनि दाईलाई एकदमै धेरै thank you पनि भन्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। यो धेरै मेहनतपछि यो लेभलसम्म ल्याउनु भएको छ र एउटा अभियानै हो, राष्ट्रिय अभियान जस्तै हो, जसमा हामी सबैजना सामेल हुन खोजिरहेका छौँ। अनि कलाकारको हैसियतले कसरी सहयोग गर्न सकिन्छ, हामीले त तपाईँहरूलाई इन्टरटेनमेन्ट दिने हो होइन, इन्टरटेनमेन्टकै एङ्गलबाट पनि यसरी हामीले एउटा फ्रेन्डली म्याच अर्गनाइज गरेर विभिन्न क्षेत्रका मान्छेहरू आएर चाहिँ एउटा गेम खेलेर भए पनि तपाईँहरूलाई मनोरञ्जन दिँदै यो अभियानलाई साथ दिने एउटा प्रतिबद्धताका साथ आज यहाँ आएका छौँ। यो इन्भिटेसनको लागि यो माहौल क्रिएट गरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। अनि सबैमा आग्रह पनि गर्न चाहन्छु, एउटा ठुलो पाइला हो यो, अनि यसलाई धेरै सहयोगको खाँचो पनि छ, तपाईँको माया र एउटा प्रोत्साहनको खाँचो छ। त्यही भएर म्याच पनि हेरिदिनु होला, रमाइलो पनि गरिदिनु होला र आफूले जति सक्नुहुन्छ आफ्नो ठाउँबाट यस अभियानलाई चाहिँ सफल बनाउनको निम्ति हातेमालो गरिदिनु होला भनेर चाहिँ आग्रह गर्न चाहन्छु।
सुरक्षाजीले यहाँभन्दा अगाडि क्रिकेट खेल्नु भएको थियो?
म स्कुलमा हुँदा चाहिँ खेल्थेँ है, त्यसपछि चाहिँ बिस्तारै हराउँदै गयो। अब आज let's see.
के छ त भोलि तपाईँको चाहिँ अब के छ, बलिङ हो कि ब्याटिङ हो कि कस्तो छ? अब कति एक्साइटेड भइरहेको छ भोलि गेम खेल्दा?
I have no idea, भोलि नै थाहा हुन्छ होइन। अलिअलि बलिङ गर्ने गरेको थिएँ स्कुलमा चाहिँ, ब्याटिङ चाहिँ आउँदैन, तर रमाइलो हो, हेरौँ अब भोलि नै थाहा हुन्छ। I'll try my best.
बहिनी अब
जस्तो तपाईँ अब गेम खेल्न आउनुहुन्छ एउटा सो म्याच होइन, तर यो रङ्गशालामा एउटा कलाकार, तपाईँ जस्तै कलाकार धुर्मुस सुन्तलीले जुन रङ्गशाला यत्रो गौरवको करिब करिब 200 करोडभन्दा माथिबाट यत्रो रङ्गशाला बनाउनुहुन्छ दुईजना कलाकार मिलेर, कस्तो तपाईँले कतिको गौरवको अनुभव हुँदो रहेछ यहाँ आउँदाखेरि चाहिँ?
हजुर, एकदमै भित्रैदेखि हामीलाई गौरवको अनुभव हुन्छ, किनभने कलाकारितामा मात्रै नभइकन कलाकारले कलाकारिता बाहेक कसरी चाहिँ देशलाई सहयोग गर्न सक्छ, देश निर्माणमा चाहिँ हातेमालो गर्न सक्छ भन्ने कुराको एउटा राम्रो जीवन्त उदाहरण हो यो। र दिदीहरू हामी सबैको प्रतिनिधित्व हो, दाई दिदी हामी सबैलाई नै समेटेर हामी सबैको प्रतिनिधित्व गरेर नै यो अभियानलाई अगाडि ल्याउनु भएको छ। त्यही भएर खुसी लाग्छ, कहीँ गएर गफ लगाउन पाइन्छ होइन, ए हामीले पनि यस्तो बनाएको छौँ है, हामी कलाकार त मात्रै होइन कि हामी राष्ट्र निर्माणमा यसरी पनि अगाडि बढ्छौँ भन्ने कुराको गफ पनि लगाउन पाइन्छ, गर्व महसुस गर्न पाइन्छ। त्यसको लागि त शब्दै छैन नि।
Thank you.
Thank you. बद्रीजी अलि अगाडि आउनु न।
बजी दाइ एकदमै खेलप्रेमी, सबै चिज छोड्न सक्नुहुन्छ तर खेल छोड्न सक्नुहुन्न। हुन चाहिँ उहाँ कलाकार, गायक, अझ भन्दाखेरि महिला आवाज बढी बोल्ने मान्छे, जहिले देख्दाखेरि नि यतिकै। दाइ त कति वर्ष भयो हामी भेट भएको। र फेरि अर्को एउटा कुरा पब्लिकलाई जानकारी पनि दिउँ, हाम्रो बर्थ डेट चाहिँ एउटै हो, मोबाइल नम्बर पनि सेम सेम छ, भन्न मिल्दैन, एकदम सेम छ।
एउटै हो है, भन्न मिल्दैन।
यो कोइन्सिडेन्स। अनि उहाँको पनि सिङ्गल छोरी, हाम्रो पनि सिङ्गल छोरी, उहाँको छोरीको नाम बिहानी, हाम्रो छोरीको नाम सुबिहानी, कति चिज मिल्छ कि
बिहानी सुबिहानी।
जस्तो बद्रीजी
यो कनेक्सनमा।
हजुर,
तपाईँले रङ्गशालाको बारेमा एउटा गीत पनि लेख्नुभएको थियो, गीत गाएर सुरु गरौँ न तपाईँको चाहिँ त्यही गीत।
ओके
त्यो गीत चाहिँ समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको।
तपाईँको चाहिँ अनुभव अलिकति यो जुन रङ्गशालामा आउनु भएको छ होइन, अलिक पहिला पनि आउनु भएको थियो होला, अहिले त धेरै काम भइसकेको छ, आज यहाँ आएर अहिले भर्खर छिर्नु भएको छ, अलिअलि हेर्नुभयो, कस्तो अनुभव भयो अलिकति अनुभव बताइदिनु।
हजुर, अविश्वसनीय। तपाईँको एक किसिमले अब एउटा संस्था धुर्मुस सुन्तली एउटा संस्था होइन, यो फाउन्डेसनले यस्तो चाहिँ यति ठुलो अभियान, एउटा चाहिँ राष्ट्रिय महत्त्वको अभियानलाई यस्तो द्रुत गतिमा यी विभिन्न अप्ठ्याराका बावजुद, अब कोभिड लगायत विभिन्न अप्ठ्याराहरू आउँदा आउँदै पनि र राज्यको तर्फबाट जुन तहमा चाहिँ सहयोग हुनुपर्ने त्यो सहयोग प्राप्त नगर्दा नगर्दै पनि यहाँसम्म आइपुग्नु भनेको यो अविश्वसनीय छ। अब यसका लागि अब हामीले चाहिँ एउटा अभियान चलाउनुपर्छ। हुन त सुरुदेखि नै म उहाँहरूसँगै छु, यता लाग्नुपर्छ भन्ने सल्लाह दिनेमा अब हजारौँ मध्ये म पनि एउटा हुँ होइन। त्यसो भए हुनाले अब यो रङ्गशालाप्रति मेरो छुट्टै माया छ। त्यसैले अब यो रङ्गशालामा आएर यति छिटै अब यो नमुना रङ्गशालामा आएर खेल्न पाउनु, अब अहिले अब एकछिन हामी सफारी जाँदैछौँ, उतातिर त्यत्रो प्रगति भइरहेको छ, त्यहाँ गएर घुम्न पाउनु, हेर्न पाउनु र भोलि हुने यो मैत्रीपूर्ण खेलमा अब खेलाडीको रूपमा चाहिँ खेल्न पाउनु मेरो लागि एउटा गर्वको कुरा हो। त्यसैले जति पनि दर्शक श्रोतालाई म आग्रह गर्न चाहन्छु, अझ विशेष गरी चितवनवासीलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू भोलि आइदिनुहोस्। आएर तपाईँहरूले बद्री पङ्गेनीको त्यो के अरे ब्याटिङ हेर्ने मात्रै होइन, बलिङ हेर्ने मात्रै होइन, अब ब्याटिङ त अब एउटा एक दुईवटा चौका हानौला या नहानौला, बाइचान्स आउट भइहाल्यो भने म त गीतबाट परिपूर्ति गर्छु, बलिङमा विकेट लिउँला नलिउँला त्यो पनि भएन भने म नाचेर पनि तपाईँहरूलाई मनोरञ्जन दिन्छु। तर तपाईँहरूको सहभागिता खालि गीत सुन्नको लागि अर्थात् खेल हेर्नको लागि मात्रै हुने छैन। यो ऐतिहासिक महत्त्वको यो चाहिँ एउटा चाहिँ योजना सम्पन्न गर्नको लागि तपाईँहरूको ठुलो योगदान पनि त्यसमा जोडिनेछ। तपाईँहरू उपस्थित भइदिँदा मात्रै पनि। त्यसैले म सबैलाई उपस्थित हुनको लागि आग्रह गर्छु, भोलि आउनुहोस्, सके छक्का चौका हानौँला, सके एक दुई विकेट ल्याउँला, नसके गीत गाउँला, नाचौँला।
तपाईँले खेल्नु भएको छ क्रिकेट यहाँभन्दा अगाडि?
तपाईँ कति हेपेर बोल्या, सरी है, यो चाहिँ म त खेल्छु नि, अलिअलि त अलिअलि खेल्छु, अब त्यस्तो पर्फेक्ट होइन, पर्फेक्ट म छैन तर चाहिँ रुल्सहरू थाहा छ, अब ब्याटिङ कसरी गर्ने भन्ने थाहा छ, बलिङ कसरी गर्ने भन्ने थाहा छ, ती कुराहरू सबै कुरा थाहा छ।
हेप्न पाइन्थ्यो भन्नु पऱ्यो नि। त्यही त हामीलाई हेप्ने अनि एउटा ब्याटिङ चाहिँ रविजीलाई गरेर देखाइदिनु पर्ने भयो।
तर अब तपाईँको कहिलेकाहीँ साहिद अफ्रिदी पनि जिरोमा आउट हुन्छ, ज्ञानेन्द्र मल्ल जिरोमा आउट भएको कतिपटक देखाएको छु मैले, पारस खड्का नै आउट हुनुहुन्छ। अब बद्री पङ्गेनी त त्यो भर हुँदैन, यो अझै भर नभएको खेल भनेको क्रिकेट हो, जे पनि हुनसक्छ। तर अभियान चाहिँ जारी रहन्छ। हाम्रो उद्देश्य भनेको भोलि छक्का चौका धेरै हिर्काउने भन्दा पनि धेरै दर्शकहरूलाई उपस्थित बनाएर ओहो यहाँ त यत्रो प्रगति भएको छ। अझै चितवनवासी, म त कहिलेकाहीँ त अचम्म लाग्छ कि यहाँ त यदि साँच्चीकै चितवनवासीलाई चितवनको माया छ भने भोलि यहाँ अब यो हजारौँ यो अब कुन कुन पार्टीको जुलुसहरू देखिराखेको छु नि, त्यसको चाहिँ अब 5 गुणा बढी यहाँ आउनुपर्छ, उर्लिनुपर्छ, उर्लिनुपर्छ, म त्यति भन्छु।
जनसागर ओर्लिन्छ।
हस्, धन्यवाद।
हस्।
आउनुहुन्छ त क्रिकेट?
सर्वप्रथम त म एकदमै माफी चाहन्छु धुर्मुस सुन्तली प्रति। यत्रो यो निर्माण सुरुवात भएको यत्रो वर्षपछि, यत्रो समयपछि बल्ल फर the first time यहाँ आएँ म। पहिला नै आउनु पर्थ्यो र एक दुईपटक आउने प्रयास पनि भएको थियो, तर के के मिलिरहेको थिएन र फाइनली यसपालि चाहिँ आउने मौका मिल्यो। साँच्चीकै यहाँ आइसकेपछि एकदमै अद्भुत फिल भयो, एउटा गौरव फिल भयो। हाम्रो देशमा पनि यत्रो ठुलो स्टेडियम बन्दैछ भन्ने खालको। विदेशमा जाँदा पनि विदेशको साथीहरूले घुमाउन लैजानु त्यो स्टेडियमतिर, हाम्रो नेपालमा पनि यस्तो भइदिए भन्ने खालको फिल हुन्थ्यो र फाइनली त्यो अब हामीसँग छ भन्ने खालको फिल हामी गर्दैछौँ। तपाईँले भने जस्तै गाउने मान्छे खेल्न आइएको छ। खेलमा पनि यस्तो छ, क्रिकेट कहिले पनि खेलेको छैन। भलिबल बरु एकदमै गाउँको मान्छे होइन, भलिबल एकदमै धेरै खेलिन्थ्यो। तर
एउटा गीत सुनाउन त, अब एउटा तपाईँ गीतै जाओस् भने।
भेट भयो झमक्क साँझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। 24 गते सबैजना आइदिनु होला। Thank you.
Prakashji.
र भोलि क्रिकेट खेल्दै हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
एउटा मैले सोचेको सपना हो यो होइन।
हजुर,
पहिले म सोच्थेँ होइन, यसो क्रिकेट खेल्न पाइदिएको भए हुन्थ्यो टाइपको होइन, सबैजना एउटा इन्टरनेसनल ग्राउन्डमा खेल्न पाइदिएको भए हुन्थ्यो। तर हामी गाउँमा खेल्थ्यौँ सानो ग्राउन्डमा होइन, त्यही पनि यो ग्राउन्डमा पनि खेल्न मतलब आएको छौँ हामीहरू सबैजना। एकदम खुसी लाग्यो, एकदम ह्याप्पी छु।
योभन्दा अगाडि आउनु भएको थियो रङ्गशाला?
नै आएको थिएन म फर्स्ट टाइम, पहिलोचोटि।
र सामाजिक सञ्जालमा होइन, अब फेसबुकतिर युट्युबतिर देखिएको रङ्गशाला र यहाँ प्रत्यक्ष आएर देख्दाखेरि चाहिँ के के किसिमको फरक भिन्नता पाउनुभयो तपाईँले?
एकदमै एकदमै राम्रो रहेछ। झन् यहाँ आउँदाखेरि एकदम भाइब्स नै एकदम पोजिटिभ टाइपको आउने होइन, एकदम वाह खेल्नुपर्छ, कतिखेर चाहिँ हाम्रो स्टार्ट होला भनेर चाहिँ एकदम एक्साइटेड छु म चाहिँ।
योभन्दा अगाडि चाहिँ क्रिकेटसँग नजिक हुनुहुन्छ कि हुन्न तपाईँ?
हामी गाउँमा एकदम खेल्थ्यौँ बाहिर चाहिँ,
के गर्न रुचाउनुहुन्छ, बढी ब्याटिङ कि बलिङ?
दुवै मनपर्छ, दुवै गर्छु होला सायद।
दुवै। भोलि चाहिँ के गर्दै हुनुहुन्छ स्पेसल्ली? केही छ अरू साथीहरू प्रश्न?
तर मलाई जीवनभरि तिम्रै साथ चाहिन्छ, बीबाट बियर कति माया गर्छु तिमीलाई डियर, बीबाट बियर कति माया गर्छु तिमीलाई डियर। अहिले भर्खर रिलिज भएको गीत है।
ल।
नेपालको झन्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भएको छ छाती।
राष्ट्र निर्माण तपाई हाम्रो अभियान।